के हाँसोले जीवन बदल्न सक्छ? के तपाईले कहिल्यै सोच्नु भएको छ कि सानो हाँसोले ठूलो समस्यालाई पनि सुल्झाउन सक्छ? के तपाईले कहिल्यै यस्तो क्षण महसुस गर्नुभएको छ जहाँ सानो हाँसोले तपाईको दिन उज्यालो बनाएको होस्? दर्शकवृन्द नमस्कार, यहाँलाई सफलताको सूत्र च्यानलमा हार्दिक स्वागत छ। आजको प्रेरणादायी श्रृङ्खला लिएर म तपाईहरुकै प्रस्तोता हिमाल यहाँहरूको माझ उपस्थित भइसकेको छु। आज हामी तपाईलाई एउटा अनौठो तर गहिरो सन्देश दिने कथा सुनाउन जाँदैछौँ। यो कथा तपाईको हृदय छोएर जान्छ, जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सिकाउँछ र सधैँ सकारात्मक रहन प्रेरणा दिन्छ। कुनै समय चीनको एउटा सुन्दर तर गरिब गाउँमा तीन भिक्षुहरू बस्ने गर्थे। उनीहरू सरल जीवन बिताउँथे, तर उनीहरूको हाँसो संसारभरि चर्चित थियो। उनीहरूको नाम कसैलाई थाहा थिएन। उनीहरूलाई केवल तीन हाँस्ने भिक्षुहरू भनेर चिन्थ्यो। यी तीन भिक्षुहरूको अनौठो विशेषता थियो, जहाँ गए पनि उनीहरूको प्राथमिक काम केवल हाँस्नु थियो। उनीहरू न त उपदेश दिन्थे न त कुनै ठूलो प्रवचन गर्थे। उनीहरूको शक्तिशाली हतियार भनेकै केवल हाँसो थियो। जब उनीहरू कुनै नयाँ गाउँमा जान्थे, उनीहरू चुपचाप त्यहाँको चोकमा उभिन्थे। त्यसपछि उनीहरू एक अर्काको मुहार हेरेर बेसरी हाँस्न थाल्थे। उनीहरूको हाँसो यति संक्रमण थियो कि हेर्ने मानिसहरू थाम्नै सक्दैनथे। गाउँका मानिसहरू उनीहरूलाई अचम्म मान्थे। सुरुमा उनीहरूले शङ्का गर्थे, यी भिक्षुकहरू किन हाँस्छन्? के तिनका जीवनमा दुःख छैनन्? तर बिस्तारै उनीहरूको हाँसोले गाउँभरि फैलिएको तनाव र निराशालाई हटाउँदै सबैको मुहारमा मुस्कान ल्याउन थाल्यो। यी भिक्षुकहरूको जीवनको एक मात्र उद्देश्य थियो मानिसहरूको मनबाट दुःख हटाउनु र उनीहरूलाई यो गहिरो पाठ दिनु कि जस्तो सुकै समस्या किन नहोस्, मुस्कान र सकारात्मक दृष्टिकोणले तिनलाई हटाउन सकिन्छ। उनीहरूको विश्वास थियो कि हाँसो मात्र एक अनुभूति होइन, यो मानव आत्माको शक्ति हो जसले तनाव, निराश र दुःखलाई समाप्त गर्न सक्छ। उनीहरू भन्थे, समस्याहरू भनेको पानीको छाल जस्तै हुन्, तिनीहरू आउँछन् र जान्छन्, तर हामीले हाम्रो मनलाई यस्ता छालहरूमा कहिल्यै डुब्न दिनु हुँदैन। मुस्कान भनेको यस्तो डुङ्गा हो जसले ती छालहरूलाई पार गर्न मद्दत गर्छ। ती भिक्षुकहरूले संसारलाई एउटा सन्देश दिन चाहन्थे, खुसी कुनै बाहिरी वस्तुबाट प्राप्त गर्ने चिज होइन, यो त हामी भित्र छ, हाम्रो सोचाइमा छ र हाम्रो दृष्टिकोणमा छ। उनीहरूको हाँसोले मानिसहरूलाई सिकाउँथ्यो कि खुसी प्राप्त गर्न ठूलो सम्पत्ति वा सफलता आवश्यक छैन। साँचो खुसी त सानो छोटा क्षणहरूलाई स्वीकार गर्न सक्ने हाम्रो दृष्टिकोणमा निर्भर गर्दछ। उनीहरूको यो दर्शनले मानिसहरूको मनमा गहिरो परिवर्तन ल्याउँथ्यो। दुःख, सङ्घर्ष र चुनौतीहरूलाई हल्का मुस्कानले सहनु अनि ती क्षणबाट केही सिक्दै अघि बढ्न सक्नु यही जीवनको वास्तविक कला हो भन्ने उनीहरूको सन्देश थियो। एकपटक ती तीन भिक्षुहरू लामो यात्रामा निस्किए र यात्राकै क्रममा उनीहरू एउटा ठूलो गाउँमा पुगे। त्यो गाउँको अवस्था अत्यन्तै तनावपूर्ण थियो। गाउँका मानिसहरू सधैँ कुनै न कुनै सानो कुरामा झगडा गर्थे। कतै खेतको सिमानाका विषयमा विवाद थियो त कतै बजारमा सामानको मूल्यको कारण। गाउँको वातावरण नै दुःख, तनाव र रिसले भरिएको थियो। भिक्षुहरूले त्यहाँको अवस्था बुझिहाले। उनीहरूले सोचे, यी मानिसहरूलाई उपदेश दिने कुनै अर्थ छैन, हामी त केवल आफ्नो हाँसो मार्फत उनीहरूलाई सिकाउने प्रयास गर्छौँ। उनीहरू त्यो गाउँको चोकमा पुगे र चुपचाप बसे। केही समयपछि उनीहरूले एक अर्काको मुहार हेरेर मुस्कुराउन थाले। त्यो मुस्कान बिस्तारै ठूला हाँसोमा परिणत भयो। गाउँका मानिसहरूले यो देखे। सुरुमा उनीहरू अचम्म मान्दै पर परबाट हेरे। उनीहरू सोच्न थाले, यी तीन भिक्षुकहरू किन यसरी हाँसिरहेका छन्? के तिनीहरूले हाम्रो तनाव र झगडाको मजाक उडाइरहेका छन्? तर केही घण्टापछि वातावरणमा केही परिवर्तन हुन थाल्यो। ती भिक्षुकहरूको हाँसो यति संक्रामक थियो कि एकजना बच्चा जसले यो सबै हेर्दै थियो बेसरी हाँस्न थाल्यो। बच्चाको हाँसोले त्यहाँ उपस्थित मानिसहरूको मुहारमा मुस्कान ल्याउन थाल्यो। एकपछि अर्को गर्दै सारा गाउँभरि हाँसो फैलियो। गाउँका मानिसहरूलाई थाहा थिएन कि उनीहरू किन हाँसिरहेका थिए, तर उनीहरूको मनमा हल्का भइरहेको थियो। ती भिक्षुकहरू हरेक दिन त्यही चोकमा गएर बस्थे र हाँस्ने गर्थे। मानिसहरू पनि तिनीहरूको वरिपरि भेला हुन्थे अनि उनीहरूको हाँसोमा सामेल हुन्थे। धेरै दिनसम्म ती भिक्षुकहरू त्यो गाउँमै बसे। उनीहरूको हाँसोले गाउँका मानिसहरूको सोच बदल्न थाल्यो। मानिसहरूले महसुस गरे कि सानातिना कुरामा झगडा गरेर आफूले केवल दुःख र तनाव मात्र पाउँदै आएका थिए। जीवन त सँगै हाँस्न, मिल्न र सहयोग गर्नका लागि बनाइएको हो। आखिरमा गाउँको वातावरण शान्त र सकारात्मक बन्न थाल्यो। मानिसहरूले सिके कि झगडाको सट्टा मुस्कान र सहकार्यले मात्र जीवनलाई सजिलो र खुसीमय बनाउन सकिन्छ। ती भिक्षुकहरूले कुनै शब्द बोलेनन्, तर उनीहरूको हाँसो नै सबैभन्दा गहिरो पाठ बन्यो। तर एक दिन ती भिक्षुकहरूमध्ये एकको निधन भयो। गाउँभरिका मानिसहरू यो खबरले स्तब्ध भए। उनीहरू ती भिक्षुकहरूलाई गहिरो सम्मान गर्थे, जसले जीवनभरि उनीहरूलाई हाँसो र खुसीको महत्व सिकाएका थिए। गाउँभरि शोकको माहौल छायो। गाउँका मानिसहरूले सोचे, अब त बाँकी दुई भिक्षुकहरू पक्कै दुखी छन्, उनीहरूले आफ्नो साथीलाई गुमाएका छन्। तर जब मानिसहरू बाँकी दुई भिक्षुकहरूसँग भेट्न गए, उनीहरूले देखे कि ती भिक्षुकहरू त अझ बढी हाँसिरहेका थिए। यो देखेर मानिसहरू झनै अचम्मित भए। उनीहरूले सोधे, तपाईँहरू किन हाँस्दै हुनुहुन्छ? तपाईँका साथीको निधन भएको छ, तर तपाईँहरू शोकको सट्टा हाँसिरहनु भएको छ। ती दुई भिक्षुक मध्ये एकले मुस्कुराउँदै जवाब दिए, हामीलाई पहिले नै थाहा थियो कि हाम्रो साथी एक दिन यो संसारबाट जानुहुनेछ, तर उहाँले हामीलाई हरेक दिन एक महत्त्वपूर्ण पाठ दिनुभएको थियो। मृत्यु पनि जीवनको एक हिस्सा हो, जसलाई मुस्कान सहित स्वीकार गर्नुपर्छ। उहाँको जीवन नै हाँसो र खुसीको सन्देश थियो। यदि आज हामी उहाँको मृत्युमा रोइदियौँ भने हामीले उहाँको सन्देशलाई बिर्सनेछौँ। यसको साथै अर्को भिक्षुकले पनि थपिहाले, उहाँले हामीलाई सधैँ सिकाउनु भयो कि दुःख भनेको जीवनको अस्थायी छाया मात्र हो। हाम्रो साथी आज हामीसँग छैनन्, तर उहाँको सन्देश सधैँ हाम्रो मुटुमा जिउँदो रहनेछ। उहाँको हाँसोको ऊर्जा सधैँ हाम्रो साथमा रहनेछ। त्यसैले आज हामी उहाँलाई खुसीका साथ विदा गर्दैछौँ। यो सुनेर गाउँका मानिसहरूको आँखामा आँसु र मुहारमा मुस्कान दुवै देखा परे। उनीहरूले महसुस गरे कि जीवन र मृत्यु दुवै प्राकृतिक प्रक्रिया हुन्। दुःखको सट्टा जीवनका साना साना ठूला क्षणहरूलाई हाँसो र सकारात्मकताले स्वागत गर्न सक्नुपर्छ। त्यस दिन भिक्षुकहरूकै हाँसोको पाठ गाउँभरि गहिरो रूपले फैलियो। मानिसहरूले महसुस गरे कि साँचो खुसी भनेको जीवनका क्षणहरूलाई प्रेम, हाँसो र सकारात्मक दृष्टिकोणले आत्मसात गर्नु हो। भिक्षुको निधनले एउटा उज्यालो पाठ छोडेर गएको थियो। मृत्युको अन्त्य हाँसोको अन्त्य होइन, यो त नयाँ सुरुवात हो। यी तीन भिक्षुकहरूको कथा सधैँका लागि अमर रह्यो, किनकि उनीहरूले जीवनमा मुस्कान र सकारात्मक दृष्टिकोणको वास्तविक शक्ति देखाइदिएका थिए। यो कथा केवल हाँसोको बारेमा होइन, यो जीवन जिउने सही तरिकाको बारेमा हो। उनीहरूले हामीलाई सिकाए कि साँचो खुसी कुनै बाहिरी वस्तु वा उपलब्धिबाट प्राप्त हुँदैन। त्यसैले साथीहरू, जीवनमा खुसी र सकारात्मक सोचको यति ठूलो महत्व छ भन्ने कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। आजको दिनबाट सुरु गरौँ, एक मुस्कानको शक्ति बुझौँ र जीवनको हरेक समस्यालाई खुसी र सकारात्मकताले परास्त गर्ने प्रयास गरौँ। तपाईँका विचारहरू कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यस प्रेरणादायी कथालाई लाइक, सेयर र सब्सक्राइब गरेर अरूसँग बाँड्नुहोस्, किनभने एउटा मुस्कानले मात्र संसार बदल्न सक्छ।